ओ खड्ग प्रसाद, पहिला मेरो कुरो सुन्नु, त्यही शब्दका निम्ति म मेरै ठाउँको दिन्छु। ऊ नभए देश नचल्ने
ड्राइभर बिनाको गाडी जस्तो हुन्छ अरे।
हो।
काम रोकिन्छ, काम बन्द हुन्छ, फेरि म आउनुपर्छ अनि फेरि म सरकारको नेतृत्वमा फर्किन्छु, फेरि काम अगाडि बढ्छ। मलाई सरकारबाट हटाएपछि ड्राइभर बिनाको गाडी जस्तो हुन्छ देश। म सरकारमा आउने बित्तिकै फेरि देश कुद्छ, मैले सरकार छोडेपछि फेरि देश जहाँको त्यहीँ बस्छ। यही हुने गरेको छ। त्यसकारण म सुन्छु प्रधानमन्त्रीका क्यान्डिडेट भन्ने कतिपय मान्छेले, तपाईहरूले बच्चा बच्चीलाई सोध्यो भने के हुने भन्यो भने, तिमी के हुने भन्यो भने उसले प्रधानमन्त्री पनि भन्न सक्छ, राष्ट्रपति पनि भन्न सक्छ, तर त्यो बच्चा भइहाल्ने त होइन नि त। उसले आफूलाई घोषणा गरिदिन्छ। यस्तै कसैले बुथ कब्जा गर्छु भन्छ भने त्यो कल्पना नगरे हुन्छ। बुथ कब्जा गर्ने कसैले छुट पाउनेवाला छैन, कसैले बुथ कब्जा गर्न सक्नेवाला पनि छैन।
आज बिहान पोखराबाट आउँदै गरे गाडी, दुःखको कुरो छ, जनताको ज्यान गयो। त्यो ड्राइभर र ओलीमा फरक कति? ओली पनि त्यही आज त्रिशुलीमा खसेको ड्राइभर भागो नि त। यो भगौडो ड्राइभर र त्यो ड्राइभर भगौडो, 36 जनाको ज्यान गयो। आज कति 20 22 जना 25 जना कतिको ज्यान गयो त्यहाँ, दुःखद समाचार। यो भगौडो गौद्या दिन पनि 76 जनाको ज्यान गयो। यो पनि हेलिकप्टरमा चढेर भाग्या हो नि त। ऊ हाम फालेर भाग्या, उसले त अझ खुट्टो भाँचिने रिक्स बोकेको छ, यसले त ज्यान सुद्धा जोगिने रिक्समा भाग्या मान्छे हो। अनि यो मान्छेको फेरि जरुरत किन पर्यो? कसले केपीले गरे हो त्यो, उसले मैले गरे भन्नु, त्यसलाई तलब र भत्ता हामीले दिए होइन भने त्यही काम गर्नलाई त्यो पनि ढिला गरे होइन भने भेरिएसन खानलाई ढिला गरे। ठेकेदार भेरिएसन खाने, मन्त्रालय कमिसन खाने, धुलो म खाने।
बच्चा बच्चीलाई के बन्ने भनेर सोद्धाखेरि त प्रधानमन्त्री राष्ट्रपति बन्छु भन्छन्, तर कहाँ बन्न सक्छन् भन्ने अभिव्यक्ति दिए।
खड्ग प्रसाद गिरी फुत्तै प्रधानमन्त्री भएको हो। म मऱ्यो भने देश कसले चलाउँछ? ए पञ्चायतकालमा ज्यानमारा अभियोगमा जेल परेको मान्छे, व्यवस्था पञ्चायतको ऊ मान्छे व्यवस्था विरोधी, पार्टीमा ऊभन्दा सिनियर अरू धेरै छन्, चुनाव जितिन्छ जितिँदैन, जिउमा रोग टिबी छ, खाएको चुरोट, म मऱ्यो भने देश कसले चलाउँछ भनेर त्यो मान्छेलाई त देश चलाउने त्यत्रो आश हुन्छ। बालन त मेयर खाइसक्यो, भावी प्रधानमन्त्रीको हो नाम आइसक्यो, चुनावमा प्रधानमन्त्री हराउन गइसक्यो, उसले रहर गर्दैन। मैले भने हो।
अनि यो देश त केपी ओलीकै ठेक्का अरे नि त, अरूले बनाउँदैनन् अरे, उसले त भयो त।
कसले? त्यसले त स्वर्गै बनाए पनि मलाई चाहिँदैन भनिदिएको छ देश। खड्ग प्रसाद गिरीले यो देश स्वर्गै बनाए पनि मलाई चाहिँदैन, बनाउँदैन थाहा छ। ऊ चुनाव हार्दैछ, यो अन्तर्यामी हो, यो खुरापाती हो। यो मान्छेले चुनाव हार्यो भने बुथ क्याप्चर गर्या भन्न पाइन्छ नि, मैले पहिल्यै भनेको थियो। अहिले ज्योतिषहरू भन्छन् नि, मैले भने मिल्यो कि मिलेन भन्छन् नि, हो त्यही भन्न निम्ति भने मान्छे हो यो।
कुराकानी गर्न राजनैतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। सर स्वागत छ।
हजुर नमस्कार।
चुनाव आउनलाई अब एक हप्ता जति बाँकी छ। आज केपी ओलीले झापामा पहिलो आफ्नो चुनावी आमसभा गरे। त्यहाँ उनले धेरै कुराहरू गरे। उनले भनेका छन्, बुथ कब्जा गर्ने कल्पना कसैले नगरे हुन्छ, अझै अधुरा काम गर्न बाँकी छ, म प्रधानमन्त्री बन्नु परेको हो, राज्य संयन्त्रमाथि नै विश्वास गर्ने ठाउँ छैन, त्यसैले भोलिन्टियर फोर्स गठन गर्नु परेको हो, म सरकारमा नहुँदा त ड्राइभर बिना गाडी जस्तो हुन्छ देश, रोकिहाल्छ, म आउनुपर्छ देश चलाउन भन्ने किसिमका अभिव्यक्ति दिए। कस्तो लाग्यो तपाईँलाई?
हाँस उठ्यो यस्ता घृणित शब्दहरू।
कसरी घृणित यस्तो राम्रो कुराहरू उठाएका होइनन्?
दुईचोटि जिम्मेवारी लिँदा दुवै पटक भागेको र नचाहिँदो काम मात्रै गरेको व्यक्ति, एकचोटि संसदै सिद्ध्याएको, झन्डै दुई तिहाई सहित दिएको जनतालाई अगाडि बढाउनु पर्ने, त्यो बेला सदनै सिद्ध्याइदिएर उ गरेर अर्को त्यो 59 सिट लिएर आएको मान्छेलाई लिएर आएर लौ न हजुर बर्बाद भयो भनेर सेरे उठाएर लिएर आएर शरणार्थी राणालाई घुस खाने ठाउँ तयार गराइदिएर आफूले काम नगरेको व्यक्ति एक, दोस्रो पटक हेलिकप्टर चढेर भागेको, सामाजिक सञ्जाललाई बन्द पारेको, देशका अधुरा कामहरू भने पछाडि भ्यू टावर बनाउँदाखेरि नचल्ने ठाउँमा भ्यू टावर बनाएको, कमिसन आउने र भोटका निम्ति राजनीति गरेको, एमालेलाई मध्यनजर राखेर विकास निर्माण गर्ने मान्छे, त्यो पात्र यो देश अधुरो एक। दुई, देशका समस्याहरू कहिले सिद्धिन्छ? मानवका आवश्यकताहरू कहिले टुङ्गिन्छन्? एउटा आवश्यकता पुरा हुने बित्तिकै अर्को आवश्यकताको अनुभूति हुन थाल्छ, हो शास्त्रीय ऊ। अनि ऊ नमरन्जेल मान्छे अब समस्याहरू सिद्धिन्छन्। हाम्रा बाका पाला मेरो बालाई कति समस्या थियो भन्ने कुरो बा त बितेर जानुभयो, ए मेरो समस्या हल भएर भए
त्यही भएर अहिले जहाँ उभिएर हेरे पनि एमाले गरेको विकास देखिन्छ अरे देशमा।
त्यो होइन जम्मै एमाले मात्रै देख्छ उसले, ऊ सपनै एमालेको देख्ने हो। एमाले चाहिँ माघो मार्या कति छ, जहाँ मैले चाहिँ जहाँबाट गए पनि एमाले मात्रै ठगेको देख्छु,
होइन, बाटो बनाए अरे, पानी ल्याइदिए अरे, विभिन्न कुरा गरे अरे,
सबै देखाएको छु म। जहाँ पनि एमाले मात्रै त्यो जनताको काममा, जनताले तिरेको पैसामा एमाले मात्रै ठगेको देख्छु म।
होइन काम गरेर चाहिँ देखिँदैन। एमाले भन्ने बित्तिकै काम गरे चाहिँ उसले भनेका काम गरेका विषयहरू उठाएको।
काम गरे मात्रै हो, काम गरे। ल म सबै भन्छु तपाईँको, तपाईँ फ्याट फ्याट जवाफ दिन सक्नुहुन्छ। भूकम्पमा पुनर्निर्माण हुनुभन्दा अगाडि डन्डी सिमेन्ट गिटी बालुवाको रेट के थियो? 60%को हाराहारीमा थियो हो, अथवा 40%ले वृद्धि भएको हो। सबै चिज 40%ले वृद्धि भएको हो नि, हो। 600को सिमेन्ट 1000 पुग्या, 70को डन्डी 100 पुग्या, 12 रुपियाँ इँटा 80 रुपियाँ के 20 रुपियाँ पुग्या, 17,000को गिटी बालुवा 29,000 पुग्या। यो सबै हो। ऊ हुँदै जनतालाई अनिवार्य थियो, त्यतिखेर घर बनाउनु परेको थियो। ब्ल्याकमेलिङ गरेर 10 खरब जति जनता डुबिया हो। यो डुबिया तपाईँले देख्नुभयो कि त्यो भूकम्प पछाडि गाउँ गाउँमा बनेका 8 लाख घर देख्नुहुन्छ भने हामी सत्तामा भएका बेला यी 8 लाखवटा घर बनाएदेखि मैले भनेर भन्न पाइयो। तर त्यो 8 लाख घर बनाउँदै गर्दा 8 खरब रुपियाँ पैसा जनतालाई अहिलेसम्म तिर्न नसक्ने ऋणा डुबिया चाहिँ कसले देख्यो रे? एक। दोस्रो, ओली सत्ताबाट निस्किँदा दिन ओलीले प्रयोग गरेर यम अधिकारी प्रयोग गर्दा 7% ब्याजमा भएको पैसा ओलीले यम अधिकारी पुरा पठाएर विश्वनाथ नआउन्जेलसम्म 17% भएर गाउँल्या छोराले झुन्डिनु परेको 40 खरब लगानीमा 10% ब्याज भनेको वार्षिक 4 खरबका दरले 2 वर्षको 8 खरब त्यो जनताले ब्याज बढी तिर्नु पर्यो। नर्मल रेटबाट बढी 7 हुँदासम्मको त तिर्छु भनेर लग्या, 17 पुगे पछाडि टिक्न नसकेर पसल होटल बन्द भएर यो देशमा अब कमाएर खान सकिन भनेर मान्छे विदेशिएको, त्यो चाहिँ एमाले जिम्मा लिनुपर्छ कि पर्दैन रे? 2 3 धरहरा बन्दै गर्दाखेरि 100 करोड हराएको, शैतान निवास गर्दा 550 करोड हराएको, नीतिगत भ्रष्टाचार गरेर ओम्नी काण्डमा कोभिडमा जनताले भात खान नपाउँदाखेरि खरबौँ रुपियाँ पैसा एमाले खाएको, नाकाबन्दीमा थानकोट डिपोबाट राति पेट्रोल झिकेर लिएर आएर एमाले कार्यकर्ताले 500मा बेचेर केपी बा जिन्दाबाद भनेर 500मा तेल हाल्ने भनेको मैले नसुनेको? कतिवटा कुरा गरौँ म। तपाईँले हरेक जिल्लामा अस्ति तपाईँलाई कपी नै लिएर आएर देखाएँ मैले, स्थानीय निकायमा मालपोत कार्यालयमा जनताका छोराले जग्गा रजिस्ट्रेसन गरेको पैसाको 40% पैसा सम्बन्धित निकायमा गएर, जुन निकाय छ त्यसैमा गएर खर्च हुने र त्यसैले विकास गर्ने। त्यो मालपोत कार्यालयबाट जम्मा भएको पैसा सम्बन्धित निकायमा गएको, जस्तो मेरो पालिकामा गत वर्ष 6 करोड 95 लाख गएको 80-81मा हो, 6 करोड 95 लाख कसको कुन पैसा गएको रे? मालपोत कार्यालय धुलीखेलमा मण्डन देउपुर नगरपालिकाका व्यक्तिहरूले जग्गा रजिस्ट्रेसन गर्दाखेरि तिरेको पैसाको 60% जाँदा 6 करोड गएछ। अनि 6 करोडको काम त्यो गाउँलेले जग्गा पास गर्दाखेरि हाल्या कि केपी ओलीले मोहन प्रसाद ओलीको घरको जग्गा बेचेर हाल्या? एक। अर्को 40% उता गएको, 72-72 को नामबाट 5 करोड रुपियाँ पैसा आएर त्यही पालिकामा बसेको। यस्ता पैसा हिसाब गर्नुहुन्छ भने यो 10 वर्षमा अर्थात् 74देखि 82सम्म आउँदा यही रेसियोले हिसाब गरौँ भने पनि 10-10 करोडको त जम्मा दुईटा शीर्षकले काम गर्दाखेरि 10 पञ्चे 50 करोड बराबरको मेरो पालिकामा भएको विकासको पैसा त्यहीँबाट उठेको। अब मलाई अर्को भन्नुहोस्, सम्पत्ति मूल्याङ्कन गरेको छ नि विदेश पठाउन छोरछोरीहरूलाई पैसा देखाउँदाखेरि त्यो तिर्या, सम्पत्ति कर तिर्या, रजिस्ट्रेसन गरेर तिरेको करोडौँ करोड रुपियाँ पैसा उठ्छ। अनि सिफारिसहरू हुन्छन्, नकल उतार, अनि सम्पत्ति कर, निजी सम्पत्ति कर ती छँदैछ, उसको भाउ बढेर गएर बढी पैसा तिरेको, अनि व्यवसाय दर्ता गर्दाखेरि व्यवसायीले तिरेको कर। यो मैले मेरो पालिका भने, म अर्को एउटा धेरै समय लिन्न। म काठमाडौँ जिल्ला मालपोत कार्यालय, दिल्ली बजार मालपोत कार्यालयले यो साल, यो गत साल 81-82मा टोटल राजस्व सङ्कलन गरेको जम्मा टोटल है, लाभकर अनि रोक्का, रजिस्ट्रेसन सबै गरेर हेर्नुहोस् है, यो सबै आम्दानी गर्दाखेरि उसले कति पैसा उठायो? 3 अरब 14 करोड, 3 अरब 23 करोड 14 लाख 10,888 रुपियाँ उठायो भनेर भन्नु उसले। उसको रिपोर्ट मैले त्यो झिकेर लिएर आएँ। त्यो पैसा कसलाई गएको, त्यो पैसा केमा खर्च गर्ने भनेको छ? रजिस्ट्रेसन मार्फतको 60% यही क्षेत्रमा अर्थात् काठमाडौँ महानगरपालिकामा यस्ता 135वटा छन् देशा, 135वटा त्यहाँ तिरेको जनताले तिरेको पैसा खोइ खोइ। तपाईँको एक पोको चाउचाउमा 4 रुपियाँ कर लाग्छ, 4 रुपियाँ भ्याट। भ्याट शीर्षकबाट तपाईँको स्थानीय निकायलाई विकास निर्माणको खर्चमा आउँछ। मेरो पालिकाले झन्डै 11 करोड रुपियाँ पैसा लिएर गएको छ एक सालमा। भने पछाडि त्यो पैसा खोइ खोइ। अहिले तपाईँले गाडीहरू हेर्नुहोस्, ल म 22देखि 24 खरब रुपियाँ जनताले कर तिरेको पैसा छ, 12 खरब रुपियाँ पैसा नदेखाएर मैले गरे विकास भन्ने त्यो व्यक्तिले, चुहावट नरोक्ने व्यक्तिले अझै काम अधुरो छ भनेर मलाई भन्ने। दोस्रो, तेस्रो, ऊ नभए देश चल्दैन रे, ऊ नभए देश नचल्ने
ड्राइभर बिनाको गाडी जस्तो हुन्छ अरे।
हो। अनि आज बिहान पोखराबाट आउँदै गरे गाडी होइन, त्यो ड्राइभर बिनाको गाडी तल पुगेको थियो। दुःखको कुरो छ, जनताको ज्यान गयो। त्यो ड्राइभर र ओलीमा फरक कति?
हो, त्यस्तै ड्राइभर बिनाको देश भयो अरे के त्यो देश।
यो पनि भाग्या ड्राइभर होइन हो। ओली पनि त्यही आज त्रिशुलीमा खसेको ड्राइभर भागो नि त। यो भगौडो ड्राइभर र त्यो ड्राइभर भगौडो, 36 जनाको ज्यान गयो। आज कति 20-22 जना 25 जना कतिको ज्यान गयो त्यहाँ, दुःखद समाचार। यो भगौडो गौँदा दिन पनि 76 जनाको ज्यान गयो। यो पनि हेलिकप्टर चढेर भाग्या हो नि त। ऊ हाम फालेर भाग्या, उसले त अझ खुट्टो भाँचिने रिक्स बोकेको छ, यसले त ज्यान सुद्धा जोगिने रिक्समा भाग्या मान्छे हो। अनि यो मान्छेको फेरि जरुरत किन पर्यो? तेस्रो, अब ओलीले आएर यी सबै व्यथितिको अन्त्य गरेर यी जम्मै गरेर देश बनाउँछ भनेर पत्याउनलाई हिजोको विगत हेरेर आधार के?
होइन, ओली बिना त चल्दै चल्दैन अरे, त नपत्याउने। ओली बिना यहाँ विकास निर्माण सबै काम ठ्याक्क रोकिन्छ अरे के, आए पछाडि फेरि अगाडि बढिहाल्छ अरे।
यो फटालाई अर्को कुरा पनि सुनाइदिनुहोस् यहीँबाट लिएर गएर खड्गप्रसाद गिरीलाई। ओ खड्गप्रसाद, पहिला मेरो कुरो सुन्नु, त्यही शब्दका निम्ति म मेरै ठाउँको दिन्छु, उसले उरै ठाउँमा त्यहाँ। ऊ प्रधानमन्त्री हुने बेला भइरहेका बेलाको अघिल्लो पटकको पनि ऊ आफै छँदाखेरिको धुलीखेलबाट साँगासम्म जाने बाटो 4 किलोमिटर बाटो 4 वर्ष भयो नबनेको। साँगा धुलीखेल खण्ड, म फेरि तपाईँलाई धेरैवटा ठाउँ भन्छु, साँगा धुलीखेल खण्डको बाटो अहिलेसम्मका हिजोका तिमीहरू शेरचन्द ओली हुँदाखेरिकोले 2082 मङ्सिर महिनामा सम्पन्न हुने गरी ठेक्का सम्झौता भएको कार्यक्रमको कुलमानले 23 गते आएको थिएन भने आज 51% पनि काम हुँदैन थियो। मैले घर जाँदाखेरि फेरि पनि रेनकोट मेरो थाहा छ नि, घर जाँदाखेरि म घर गाउँतिर बिहा वर्तमानमा जानु पर्यो, मैले काठमाडौँबाटै गतिलो लुगा लाएर गएको छु भने म रेनकोट ओढेर जान्छु ताकि छारो जति रेनकोटमा परोस्, उता गए पछाडि मेरो कपडा सुकिलो रहोस्, पानी पर्छ भनेर होइन, छारो छिर्दैन भनेर। त्यो अवस्थामा पुऱ्याएर फेरि म्याद थप्नेवाला थियो। अब म खड्गे गिरी नहुँदाखेरिको भन्छु, अस्ति बिहान होइन सुशीला श्रीमानले होइन बन्डर गल्ती गरेको कुलमानलाई मन्त्रीबाट हटाउनु हुँदैन थियो, अहिले पनि चैसम्म खाना दिनै पर्थ्यो।
होइन, कुलमानले आफू छोड्यो नि।
पर्दैन पाउन न, छोड्नलाई राजीनामा दिनुहोस् भने पछाडि छोड्या कि राजनीति नगर्नुहोस् कि राजीनामा दिनुहोस् भनेर छोड्या, राजीनामा दिए होइन मागे क्या।
त्यसै कुलमानको चाहिँ के अरे अहिले काम के गरे?
पाउनुहोस्, कुलमानले के गरे थाहा छ? म काम भने त्यो भन्छु। टुक्रे आयोजना जति जम्मै जो भोटको राजनीतिका निम्ति प्रयोग भएका पैसाहरू थिए, रामेश्वर खनाल र कुलमान मिलेर यो राष्ट्रिय स्तरका हाइवेहरू बाटाहरू आम पब्लिकले दैनिक प्रयोग गर्ने ठाउँमा टुक्रे योजना पछि बनाउला, त्यो पैसा काटेर लिएर आएर यिनलाई दिन थाले पछाडि आज म तपाईँलाई भन्दैछु, आजको गाडी एक्सिडेन्ट भएको ठाउँमा बाटो क्लियर भइसके पछाडि दनकार लिएर आएर गाडी एक्सिडेन्ट भयो होइन, सेक्युरिटीमा त्यो खराब भएर एउटा के भयो। अब यो दुःखको कुरो होइन, अब भवितव्य त्यो पर्यो भन्नु पर्यो होइन, यसलाई उ गरौँ। त्यो ठाउँ अहिले म पश्चिम गएँ होइन, मैले पनि देखाएको छु नि, मैले बाटो हेर्न आएको होइन त। बुटोलबाट के नारायणघाटबाट बुटोल जाँदाखेरि दुई लाइनको बाटोमा घर जानु पर्थ्यो, मलाई पनि थाहा थियो भने अहिले त्यो चार लाइनको बाटो सरर गएर आएको म। भदौ पछाडि कुलमानले आफै गएर दौडे पछाडि ऱ्यापिडली काम गर्नुहोस् भने पछाडि प्रत्येक ठाउँमा प्रत्येक ठेकदारले चार चार ठाउँबाट काम सुरु गरेर चार चार ठाउँबाट दिनको 2 किलोमिटर 4 किलोमिटर गर्दाले पिच हाल्ने ठाउँमा भएको ठाउँमा नभएको ठाउँमा होइन सबै डाइभर्सन बनाएर त्यस पछाडि भटाभट काम 4 क्षेत्र 5 क्षेत्रमा बसेर काम गर्दै लिएर गएर अहिले 2 वर्षपछि अब 2 वर्ष पछाडि मात्र त्यस्तो बाटो हिँड्न पाइन्थ्यो। ओली सत्तामा बस्या भए अहिले पाइयो। अहिले तपाईँ यो उसको छ नि मुगलिन काठमाडौँ खण्ड, त्यो खण्डमा तपाईँले हरेक ठाउँमा मैले देखाएको छु, जाँदा र आउँदाखेरि हेर्दै जाँदाखेरिको प्रत्येक ठाउँमा यति हो कि 10, 15, 20 ठाउँबाट काम गरेर भइरहेछ। ठेकदारलाई पैसा दिइसके पछाडि उसले लेबर बोलाएर 4-5 ठाउँबाट काम गर्दो रहेछ त। जबकि पहिला म हिँड्दाखेरि एकै ठाउँमा काम धुलै धुलो छारै छारो 18 घन्टा लाग्थ्यो आजभन्दा 6 महिना अगाडि ओली प्रधानमन्त्री भएका बेला। मेरा छोराछोरीले लुम्बिनी घुम्न जाउँ भन्दाखेरि नजाउँ, प्लेनमा जाँदाखेरि 4जना गइयो, 4जनालाई प्लेनमा जाऊ प्लेनमा आऊ, त्यस पछाडि अर्को पनि खर्च गर, घुम्ने ठाउँको पनि खर्च गर, बेकारको 1.5-2-3 लाख रुपियाँ पैसा खर्च हुन्छ, 1.5-2 लाख रुपियाँ होइन, 4-4जना गएर घुमेर आउँदाखेरिको अहिले 4 लाख रुपियाँ खर्च नगर्ने छोराछोरी हो, नगरौँ होइन, भए पर्दैन छोडिदेऊ भने हामी तिमीलाई घुमाइदिन्छौँ, बाबाआमा घुमाइदिन्छौँ भनेर छोराछोरीले भन्दै थिए, पर्दैन अहिले नगर भने मैले होइन। किन उसो भए गाडी लिएर जाउँ न त रिजर्भ गाडीमा, त्यो भयो भने 1 लाख भए पुग्छ होला नि त ड्याडी भनेर छोराले भन्यो होइन। पढ्न बसेको पढ्दा पढ्दै गएर उब्रिया टाइममा काम गरेको पैसाले के त्यो 2 दिना फुङ पारेर किन उडाउनु मैले भनेर मैले छोरालाई सल्लाह दिएँ। अनि गाडीमा नजाने भने किन थाहा छ, गाडीमा 18 घन्टा लाग्छ भनेर नगएको हो। 6 महिना अगाडिको इतिहास हेर्नुहोस्, ऊ ओली थियो प्रधानमन्त्री, अहिले कुलमान आए पछाडि म अस्ति बुटवल पुग्दाखेरि काठमाडौँबाट 7 बजे हिँडेको मान्छे 8, 7, 15, 8 घन्टामा बुटवल। कारण के, बाटोमा जताततै काम भएको अनि बाटाहरू त्यो खुल्या बाटाहरू छन् नि पहिलाको जस्तो खालङ खुलुङ नगएर क्लियरली ग्राभेल स्राभेल हालिदिएर बाटो पिच नभएको ठाउँ पनि सहज हिँड्न सकिने, बन्दै गरेको काट्दै गरेको ठाउँमा डाइभर्सन पनि छुट्टो बनाएर डाइभर्सन पनि होइन, पिच नभए पनि डाइभर्सन पनि सही मानेमा गरिदिएको, ग्रेडिङ स्रेडिङ गराएर राखिदिएको। म धुलीखेल जाँदै गर्दाखेरिको बाटोमा धुलीखेल सागा खण्डमा 4 ठाउँमा काम भइरहेको छ। पहिला घर जाँदाखेरि एक ठाउँमा मात्रै काम भएको देखिन्थ्यो, अहिले 3 ठाउँ थपेर 4 ठाउँबाट काम भएको छ। बनेपा बजारबाट काम भइरहेको छ, जनाकालमा काम भइरहेको छ, सागा खण्डमा काम भइरहेछ, धुलीखेल खण्डमा काम भइरहेछ। 4 ठाउँमा 1-1.5 महिनामा, अबको 1.5 महिना चैतसम्ममा 4 ठाउँमा 4 किलोमिटर बाटो पिच हुन्छ। जम्मा 10 किलोमिटरको ठेक्का छ उसको, 9 पोइन्ट समथिङको। हेर्नुहोस् है, 3 वर्षसम्म त्यति नै काम गरेर लिएर जाँदाखेरि धुलै धुलो थियो। यो 3 महिनामा सर्लक्क लिएर गएर अब 4-5 किलोमिटर पिच हुने भयो, 9 किलोमिटरमा 4 किलोमिटर बाँकी रहने भयो। वैशाखसम्ममा लगभग लगभग काम असारमा सिद्धिन्छ।
त्यसो भए त केपी ओलीका पालाका भौतिक पूर्वाधार मन्त्रीले पो नगरेका रहेछन् त, केपी ओलीले त गरेकै रहेछन् नि।
हेर्नुहोस्, हो कसले केपीले गरे हो त्यो, उसले मैले गरे भन्नु, त्यसलाई तलब र भत्ता हामीले दिए होइन भने त्यही काम गर्नलाई त्यो पनि ढिला गरे होइन भने भेरिएसन खानलाई ढिला गरे।
केपी ओलीले।
अनि के त नि एमाले भेरिएसन खानलाई, भेरिएसन भनेको कस्तो हुन्छ भने ठेक्का खुल्यो, हेर्नुहोस् है, म सागा धुलीखेल खण्डको पैसा कुरा गर्छु के, 31 करोडको टेन्डर भयो, गौरी पार्वतीले 21 करोडमा हालो, झन्डै 30% बिलोमा हालो हो, 31को 10 भने पछाडि 33% बिलो होइन भने पछाडि त्यो बिलोमा हाल्यो, 33% बिलोमा हालेर उसले 60 67मा हाल्यो, त्यसले पनि पेटीमा गएर 17मा दियो, 17कोले माटो बेचेर नाफा कमाउँछु भनेर काम गरेन, 4 वर्ष बित्यो। अनि त्यो साल पछाडि मूल्य त अभिवृद्धि हुन्छ नि, मूल्य अभिवृद्धि भए पछाडि मूल्य अभिवृद्धि भएको थप, अनि बर्खा पहिरो लड्छ नि, पहिरो लडे पछाडि माथिबाट त माटो झरो, तलबाट त कोट्याएर छोडिदिने हो। कटिङ गरे पो आवश्यक मात्रै काटिन्छ त, तलबाट कप्दिने माथिबाट पहिरो आउने, गाउँले बारी पाटो झर्ने, उसका माटो आउने, माटो झिक्नलाई पयाले भनेर भेरिएसन लिन अर्थ मन्त्रालय धाउने, अर्थ मन्त्रालयले घुस पाए पछाडि थप पैसा पाइस् भनेर पठाइदिने, यो भेरिएसन खाने। अनि उनीहरू भेरिएसन खाने, ठेकेदार भेरिएसन खाने, मन्त्रालय कमिसन खाने, धुलो म खाने। अनि पेट्रोलियम पदार्थमा 30 मिनट 4 किलोमिटर बाटो हिँड्नलाई 30 मिनट, प्रति किलोमिटर 6 मिनटका दरले कुद्न पर्ने, 10को स्पिडमा घर, जबकि 6 मिनटमा 4 किलोमिटर पुरै पार हुन्थ्यो। 10 मिनटमा 1 किलोमिटर, 6 मिनटमा 1 किलोमिटर, 4 किलोमिटर पार गर्नलाई 6 चौको 24 देखि 30 मिनट लाग्ने। अब भन्नुहोस्, त्यो 30 मिनटमा दिनको हजारौँ गाडी, हजारौँ, हेर्नुहोस् है, झन्डै 3000, 4000, 5000वटा गाडी, 5000वटा गाडीले 24 मिनट बढी इन्जिन घिरिङ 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 गर्दाखेरि कति तेल खायो होला। त्यो 4 किलोमिटर बाटो बनाउने भन्दा 3 गुणा बढीको त त्यो 4 किलोमिटर पार गर्दाखेरि अहिलेसम्म ती गाडीले दैनिक उडाएको तेलबाट सिद्ध्याइदियो। खड्गगिरीले बेला पिच गरिदियो भने 4 मिनटमा 24 मिनट चल्नु पऱ्यो कि पर्ने इन्जिन? 24 मिनट चल्दा के हुन्छ? 10को स्पिडमा गए पछाडि तपाईँको गाडीले कति माइलेज दिन्छ? समय आधी घन्टा बर्बाद, कतिजनाको दिनको हजारौँ गाडीमा भएका मान्छेहरूको आधी घन्टा दरले समय खाइदियो। त्यस्तो काम गरेर लिएर गएको मान्छे अधुरो काम भनेर त्यसले फुक्ने। अहिले कुलमानले गरे जस्तो कुलमानलाई म त बत्तीमा त्यति धन्यवाद दिँदैन, भारतबाट किन्या पहिलेदेखि प्रोसेस थियो, ऊ आइपुग्दा दिन आइपुग्यो बत्ती दियो। अनि हामीहरूकै बत्तीहरू उत्पादन भइरहेको थियो, निजी क्षेत्रहरूको राष्ट्रिय प्रसारण लाइनमा जोडिसकेका थिएन, त्यो जोडियो। यिनै डाकाहरूले ढिलो गरेका थिए होइन। 240 के 456 मेगावाटको अप्पर तामाकोसी, त्यसमा 256 मेगावाट त सुरुमा जोडियो नि, सुरुमा जोडियो, त्यो पनि थपियो। अनि कुलमानको व्यवस्था पनि मिल्यो, सबैको समन्वय भएर लोड सेडिङबाट हामी मुक्त हुन पायौँ। यसा टिमवर्क छ। कुलमानलाई धन्यवाद नदिने होइन, तर कुलमानलाई मात्रै दिनु हुँदैन भन्ने मान्छे म। तर त्योभन्दा 5 गुणा बढी अहिलेको यी बाटाहरू बन्दै गरेका कामको स्पिड र त्यसलाई स्रोत टुक्रे योजना काटेर त्यो पैसा हालिदिएर ठेदारलाई पैसा दिएर असारभित्र सकेसम्म तपाईँहरूको यो वर्ष सिद्धिन पर्ने डेलिभरी दिनुपर्ने, सरकारलाई डेलिभरी दिनुपर्ने काम यो 6 महिना म्याद थप्दाखेरि सकाएर बुझाइदिनुहोस्, सकेसम्म बुझाइदिनुहोस्। जब मैले डबल तेवर कर्म के लेबरहरू लगाएर इक्विपमेन्टहरू थपेर व्यवस्थापकहरू थपेर भटाभट काम गर्थेँ। यो 6 महिना पछि जम्मै सकियो भनेदेखि त छारो धुलो पनि त निस्क्यो त। यो फटा आएको भएदेखि त अरू 2 वर्ष बाँकी रहन्थ्यो, मैले छारो खानुपर्ने। मैले पोरै भनेको थिएँ। यसले राम्रो काम गरे हो। खड्ग प्रसाद ओलीले एकदम उत्तम काम गरेको। साँगा धुलिखेल खावा खण्डको बाटो 4 किलोमिटर नबढाएर सबैभन्दा राम्रो काम के गर्यो भने त्यो बाटो बेलैमा बनाइदिए भए फेरि मर्मत गर्नुपर्ने हुन्थ्यो, नबनाइदिए हुनाले मर्मत गर्नबाट जोगाइदियो।
ए त्यो चाहिँ राम्रो काम।
त्यति हो, त्यसले गरेर राम्रो काम, मर्मत खर्च लागेन, यो चाहिँ जोगाइदियो, यति हो।
त्यसै यो चुनाव लक्षितै बालेन लक्षित एउटा अभिव्यक्ति पनि दिएका छन्। बच्चा बच्चीलाई के बन्ने भनेर सोद्धाखेरि त प्रधानमन्त्री राष्ट्रपति बन्छु भन्छन्, तर कहाँ बन्न सक्छन् भन्ने अभिव्यक्ति दिए।
अनि इन्जिनियर डाक्टर अहिलेसम्मका बन्या कुलमान के पहिल्यै जन्मिँदाखेरि त्यो उसको के द्रुपद राजाले त्यो पुत्र प्राप्ति हुने भन्छ नि त, के भन्छ हरिवंश पुराण कि के लगाएर छोरो जन्मियोस् भनेर त्यो यज्ञ गरेर यज्ञबाट निक्लिँदाखेरि सर्लक्कै होइन, सर्लक्क पूर्ण वयस्क द्रौपदी यज्ञ सैनी भनिन्छ क्या द्रौपदीलाई, त्यसरी फुत्त निक्लिया हो कुलमान। ऊ पनि केटाकेटीबाट पढ्दै आएर इन्जिनियर भए होइन, खड्ग प्रसाद गिरी फुत्तै प्रधानमन्त्री भएको हो सबको। अब यो मान्छे यो कस्तो बुद्धि होला नि, बुद्धि यो एकचोटि आफूलाई सम्झे हुँदैन, राधाकृष्णलाई सम्झी त, त्यो चुरोट ल्याइदिएको थिइन् सम्झी त, चुरोट ल्याइदिएको थिइनँ राधाकृष्णले चुरोट म अब यसले खाने यति हो खाओस् भनेर बट्टै चुरोट किनिदिएको थिइनँ। पलाचौमा गएर एउटा सिँगै चुरोट पुरै सल्काएर खाएर फर्केर आएर राधाकृष्ण र सिपी मण्डललाई दिए जवाब, तिमीहरूले मर्छ भनेर मलाई चुरोट दिए होइन, म मऱ्यो भने देश कसले चलाउँछ? ए पञ्चायतकालमा ज्यानमारा अभियोगमा जेल परेको मान्छे, व्यवस्था पञ्चायतको ऊ मान्छे व्यवस्था विरोधी, पार्टीमा ऊभन्दा सिनियर अरू धेरै छन्, चुनाव जितिन्छ जितिँदैन, जिउमा रोग टिबी छ, खाएको चुरोट, म मऱ्यो भने देश कसले चलाउँछ भनेर त्यो मान्छेलाई त देश चलाउने त्यत्रो आश हुन्छ। बालन त मेयर खाइसक्यो, भावी प्रधानमन्त्रीको हो नाम आइसक्यो, चुनावमा प्रधानमन्त्री हराउन गइसक्यो, उसले रहर गर्दैन। मैले भने हो।
अनि यो देश त केपी ओलीकै ठेक्का अरे नि त, अरूले बनाउँदैनन् अरे, उसले त भयो त।
कसले? त्यसले त स्वर्गै बनाए पनि मलाई चाहिँदैन भनिदिएको छ देश। खड्ग प्रसाद गिरीले यो देश स्वर्गै बनाए पनि मलाई चाहिँदैन, बनाउँदैन थाहा छ।
त्यसै भन्दैछन् कि यो चुनावमा बुथ कब्जा गर्ने कसैले कोसिस गर्यो भने नेसनल भोलिन्टियर फोर्सले
त्यो वायात केही पनि नभनौँ। यो शब्द बोलेको किन भने नि, ऊ चुनाव हार्दैछ, यो अन्तर्यामी हो, यो खुरापाती हो। यो मान्छेले चुनाव हार्यो भने बुथ क्याप्चर गर्या भन्न पाइन्छ नि, मैले पहिल्यै भनेको थियो। अहिले ज्योतिषहरू भन्छन् नि, मैले भने मिल्यो कि मिलेन भन्छन् नि, हो त्यही भन्न निम्ति भने मान्छे हो यो। बाउ पनि त ज्योतिष हो नि त, यो ज्योतिषको नि छोरो हो नि त। त्यही भएर पहिल्यै ढङ्ग पुऱ्याएर भन्छ यसले। जस्तो अहिले हिजो के भन्यो थाहा छ, यहाँ आयो निर्वाचन भाँडिन्छ भाँडिन्छ जस्तो भयो, अनि अलिकता आशा आयो भाँडिने जस्तो कन्डिसन आयो नि त। अनि त्यो बाबा पछाडि झापा गएर खुत्रुको ओर्ल्यो। अनि के भन्नु थाहा छ, जहिले पनि चुनाव गर्नु हुँदैन भन्ने मान्छेले अब राज्यको यत्रो पैसा खर्च भइसक्यो, त्यसकारण हामी चुनावमा जाउँ, मैले 6 महिनादेखि भनेको नगरौँ भन्दा मानेनौ, अब खर्च भइसक्यो, अब एमाले तयार छ, अब चुनावमा जानुपर्छ, अब चुनाव रोक्नु हुँदैन भनौँ। कुरो त राम्रै गर भन्ने होइन, किन यसले राम्रो कुरो गरौँ भनेर यसो सोचेँ मैले। यसले राम्रो कुरो गर्नुमा अब मलाई त भनेको छैन, मेरो अनुमान दुईवटा, कि यसले विपक्षीहरूसँग काङ्ग्रेससँग अथवा राप्रपासँग को कोसँग भोट लिएर आएर बालन हराएर आफू जित्छु भन्ने आश पलायो एक, त्यस पछाडि चुनावमा जाउँ भन्यो, कि होइन भने चुनाव यहाँ भाँडिने भयो, रासोपालाई दोष हालिदियो, उता गएर मैले पहिले भने होइन म चुनावमा जान तयार छैन भनेको थियो। हामी अब चुनावमा गयौँ, हामी लोकतान्त्रिक पार्टी हो, चुनावदेखि भाग्ने होइन मैले भनेको थियो, मैले भाँड्या भन्छन् भनेर उसले गयो। अनि चुनाव भान्ने रासोपा जसलाई चुनाव आजै भइदिएदेखि हुन्थ्यो भन्ने छ। अस्ति 6 गते भइदिए भए बहुमत आउँथ्यो। अब 21 गतेसम्म दोस्रो हुन नसक्ने अवस्था छ रासोपाको, घट्दो ग्रेड छ, उसको ऱ्यापिड त्यति माथिबाट तल झरिरहेको छ। उसलाई भोट होइन 21 गते नकुरेर भोलि बिहानै पर्सि बिहान जति भोट हालौँ भनौँ भनेदेखि ठाउँबाट जाने समय राखेर 2 दिन राखेर होइन आज 11 गते हो, 13 गते 14 गते भोट हाल्ने भन्नेदेखि ऊ तयार छ रासोपा। एक हप्ता अगाडि नै सार्दै 14 गते सार्दै पनि अहिले कोही चुनावमा तयार हुन्छ भने त्यो रासोपा हो, त्यो तयार भइसकेको छ। अनि त्यो पार्टी चुनाव हान्न लाग्यो अरे, जसले अहिले चुनाव भएन भने अर्को चुनाव हुँदाखेरि आधीभन्दा बढी सिट अहिले जितेका सिट गुमाउनुपर्छ, त्यसले त्याग्छ। अनि जसलाई हार्छु भन्ने डर लाग्छ त्यसले पो त्याग्छ त। तपाईँलाई म उदाहरण दिन्छु, तास खेल्न बसिया मान्छे मेरो हातमा टनेला छ हो, ऊ परबाट होइन एक तल्लो बाटोबाट पुलिस हाम्रै गाउँपट्टि आउने ठाउँमा साइरन बजाएर पुलिस आयो, पुलिसको साइरन सुन्यो। अनि म के भन्छु थाहा छ, ए तँ आउन्जेलसम्म एक हात भ्याइन्छ, खेलौँ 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 भन्छु म, किन मेरो त पुतली टनेला छ होइन, छैन त, मेरो त पुतली टनेला हो नि त, खेलौँ खेलौँ भन्छ। अनि मेरो पुतली टनेला देखेको उतापट्टि एक सिक्वानी नभएको मान्छे के भन्छ, ए आइसक्यो भाग्नुपर्छ भन्छ, झ्यापा हाल्छ हिँडिहाल्छ। हात्ने त ओली हो त, हाता केही नभएको, रासोपा त पुतली टनेला हो त, त्यसले हाप्छ। चाहिने कुरो गर्नुपर्छ। यस्ता कुराहरू गर्ने यी बेतुके कुराहरू हुन्। र एउटा कुरो जतिसुकै सुध्रे पनि जे गरे पनि ओलीको फेज आउट पुगो बाबा, तैँले गरिदिहाले भ्यायो, योभन्दा हामीलाई आश छैन, जस्तो छ त्यस्तै खाएर बस्छौँ, रुखो पिठो जस्तो खायो नि खाउँला, तैँले बनाइदिनु पर्दैन बाबा, त नआइजो, चाहिँदैन हामीलाई, चाहिन्छ त। अघिल्लो पटक 2/3, त्यो बेला दुईचोटि सांसद विघटन, अहिले पटक ऊ त्यो हिजो भागेको ड्राइभर हेलिकप्टरबाट भागे। अनि जहिले पनि आफूले गरेका कमी कमजोरी यो हो, यसलाई सच्याउँ भनेर कहिल्यै स्वीकार्दैन, उसले जे बोल्यो त्यही ठिक, तैँले गरे भएन नि त भन्दा उसका कार्यकर्ताले नि भन्नु नमिल्ने। अब अहिले यस्तो अप्ठ्यारो परेको छ, प्रचण्डलाई गाली गर्नु नहुने, भोलि राति टेलिफोन गरेर भने पनि मिलाइदिनु है 2000 भोट भन्नु पर्ला, होइन रञ्जित जित्ने होइन मलाई किन हराउँछौ भन्नु पर्ला। त्यो भएर अहिले प्रचण्डलाई मुख छोड्न गाह्रो छ। अब पहिला थाहा छँदैछ तिल्के गोरु घरको याद आइहाल्यो, घरको याद आएन तिल्के गोरु, अहिले गाह्रो छ। अब यता काङ्ग्रेसलाई गाली गरौँ भने झन् उग्र हुन्छ। रासोपा के शेरबहादुर दाईले अहिलेसम्म थाम्या छन्, शेरबहादुर दाईका भोट मात्रै ओलीलाई नहराउने भनेर होइन गयो भने यो एउटा जान्छ कि क्या हो, लुसिफरले भने फाल्दैन कि क्या भन्ने आश छ। अनि अब गाली गर्नलाई त्यही लुसिफर बाँकी रह्यो उसलाई। आफै चुनाव नउठ्दिया भए त जाँदै जाँदैन थियो त बालेन, न लुसिफर भन्नु पर्थ्यो न अहिले जम्मै यताउति भन्नु पर्थ्यो। ऊ त हारे नि जिते नि केही मतलब भएन, केही पनि भएन होइन। अहिले देशभरि के चाहियो भने जिन्दगीमा सुन्या के चाहियो त्यहाँभन्दा त मैले गीत सुनेको थिएँ क्या पहिला, हिन्दी गीत सुन्थेँ म राति सुत्ने बेला आनन्द आउँथ्यो, अर्थ सर्थ थाहा थिएन तर धुन मजा लाग्थ्यो क्या। दिलेसा किसी ने मेरा तोडा, एक भले मानुसको अमानुस बना के छोडा, दिलेसा किसी ने मेरा तोडा भनेर गीत बज्थ्यो। त्यो गीत सुन्दाखेरि आनन्द आउँथ्यो। त्यो भले मानुसको अमानुस बनाएकै छोडा कसले? मेयर एउटालाई लुसु लुसु काम गर्न दिया भए काठमाडौँमा बसेर अहिले न चुनाव आउँथ्यो, न चुनाव आउँथ्यो, न चुनाव लड्थ्यो, न चुनाव जित्ने भए पछाडि ओली नै ताकेर जान्थ्यो, जान्थ्यो। अहिले ओलीले काम गर्न नदिया हुनाले मेयर छोडेर, दिल तोडेर, जोस बोकेर गयो त झापा। अनि ऊ गएर के भयो त? ऊ गएर केही आपत्ति थिएन। अब अहिलेसम्म गाउँभरि घुम्न पाउने कुकुर हुन्छ नि, त्यो भुसिया कुकुर वरिपरि जहाँसुकै भए पनि जान पाउने, त्यो कुकुरभन्दा फ्री भएर बसेको ओली नोमिनेसन गरिदिएर देशभरि घुमेर हिँडे हुन्थ्यो। अनि जनताले भोट हालेर जिताइदिएर सर्टिफिकेट लिएर सिन्दुर लाउनु मात्रै गए हुने। त्यो मान्छे झापा गएर अब यो मान्छेलाई टोक्न थाल्यो भनेर होइन साङ्लाले बाँधेर राखेको गएर बालेनले झापा क्षेत्र नम्बर 5 लिएर गएर बाँधेर राखिदियो।
ओलीलाई
उही भात खाने बेला ल्याउने लाने मात्रै हो।
हवस्, यो महत्त्वपूर्ण विचार र समयका लागि तपाईँलाई धन्यवाद।
हस् त, नमस्कार।